जग्गाका कारोबारीले बारामा मसानघाटको 6 बिघा 8 कट्ठा सार्वजनिक जग्गा आफ्नो नाममा दर्ता गरी बेचबिखन गरेको पाइएको छ। श्रेस्तामा मसानघाट उल्लेख भएको बाराको सार्वजनिक जग्गा सिमराका चर्चित होटल व्यवसायी ईच्छाबहादुर वाग्लेदेखि वीरगञ्ज महानगरका प्रमुख वीजय सरावगीसम्मको नाममा दर्ता भएको भेटिएको छ।
साबिक पिपरा सिमरा वडा नम्बर 2 र हाल जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 4 को यो जग्गा हेर्दाखेरि नै सार्वजनिक प्रकृतिको जग्गा छ। केही वर्ष अघिसम्म बारामा सरकारी जागिरमा रही सेवानिवृत्त काठमाडौँ धर्मस्थलीका रामचन्द्र गौतमले 2047 सालमा यो जग्गा फरतवा गुठीको नाममा कायम गरी आफ्नो नाममा दर्ता गरेको अभिलेखबाट देखिन्छ। पछि गौतमले यो जग्गा आफ्नै भाइ रामशरण गौतम र मोतीराम गौतमसँग बिक्री गरेको देखिएको छ। मालपोत कार्यालय सिमरामा रहेको श्रेष्ठा केलाउँदै जाँदा कित्ता नम्बर 59 को जग्गा अहिले पनि मसान घाट भनेर उल्लेख छ। फिल्ड हेर्दा र गाउँ बस्ती बुझ्दा जग्गामा पुस्तौँदेखि जङ्गल र मसान घाट भएको स्थानीयहरू बताउँछन्।
मृत्यु भएको मान्छेहरूलाई गाड्ने ठाउँ हो यो। अनि तपाईँको 21 साल हो कि 22 सालमा नापी आउँदाखेरि मसान घाट भनेर उल्लेख गरेको जग्गा हो यो। र त्यो मसान घाट उल्लेख गर्ने बेलामा यहाँका प्रभुनाथ उपाध्याय उपप्रधान पञ्च हुनुहुन्थ्यो, उहाँले पनि मसँग धेरै पटक यो कुरा गर्नुभएको थियो। र भोलाजी प्रधान के अरे गाविस अध्यक्ष हुनुभएपछि 49 सालमा तिमीहरू खोज न त्यो जग्गा भनेर मलाई पटक पटक भन्नुभएको थियो। मैले भोलाजीसँग कुरा पनि गरेको थिएँ, अब त्यो बेला त्यति मतलब चासो पनि भएन। र पछि आएर चाहिँ यो जग्गा नम्बरी बनाइयो भन्ने कुरा चाहिँ सुन्या हो।
2071 सालमा होमनाथ अधिकारी, रवि प्रसाद अधिकारी, शिवप्रसाद गौतम र शान्ति देवी मिजारको नाममा दर्ता भएको देखिएको यो जग्गा पछिल्लो समय प्रोपर्टी म्यानेजमेन्ट एसोसिएटको नामबाट प्लटिङ गरी बिक्री भएको छ। प्रोपर्टी म्यानेजमेन्टका सञ्चालक इच्छाबहादुर वाग्लेले प्लटिङ गरेको जग्गा अहिले वीरगञ्ज महानगरका प्रमुख वीजय सरावगी सहित वीरगञ्जका अन्य केही उद्योगी घराना, तराई हस्पिटल र सिमराको चर्चित तारे होटल इच्छा होटलका सञ्चालक इच्छाबहादुर वाग्लेको आफ्नै नाममा समेत दर्ता भएको भेटिएको छ।
प्लटिङ गरेर बेचिराखेको जग्गा हो उहाँहरूको कम्पनीले। त्यो कम्पनीबाट हामीले लिएका छौँ। त्यसमध्येको 2 कट्ठा 9 धुर मैले लिएको छु। र यदि त्यो वास्तवमा जुन तरिकाले मिडियामा कुराहरू आइरहेछ त्यो मसान घाटको जग्गा हो भनेर, यदि भोलि त्यो प्रमाणित हुन्छ भने त्यो त हामी पनि भिक्टिम नै हुन्छौँ त्यसमा। त्यो हिसाबले पनि हामी चाहिँ त्यो जग्गालाई या त सट्टामा अर्को जग्गा माग्छौँ जुन कम्पनीसँग लिएको छ, या फिर हामी पैसा आफ्नो क्षतिपूर्ति समेत लिन्छौँ।
फरदवा गुठीको नामबाट 2047 सालमा यो जग्गा व्यक्तिको नाममा कायम गरी बेचबिखन भएको खुलासा भएपछि स्थानीय तहले श्रेष्ठा नै बदर गरी जग्गा सरकारको नाममा ल्याउन पहल थालिसकेको छ।
यो चाहिँ त्यो बेलामा कृत्य मार्फत यो जग्गा पूर्जा निकालेर निजीकरण गरेको, निजी श्रेष्ठता कायम गरेको देखियो। त्यो पछि हामीले निजी श्रेष्ठतालाई बदर गरेर यो जग्गालाई चाहिँ मसानघाटकै नाममा सार्वजनिक जग्गाकै उसमा चाहिँ राखियोस् भनेर हामीले चाहिँ त्यो बदर प्रक्रिया चाहिँ अगाडि बढाइसकेको अवस्था हो अहिले।
सिमराको यो इच्छा होटल सञ्चालनमा आउने भएपछि तत्कालीन स्थानीय जनप्रतिनिधि र इच्छा होटलका सञ्चालक समेतको संलग्नतामा होटल नजिकै यो सार्वजनिक जग्गा हडप्न नियोजित रूपमै श्रेष्ठतामा चलखेल भएको यसका जानकारहरू बताउँछन्। सार्वजनिक जग्गा व्यक्तिको नाममा कसरी दर्ता भयो यसको विषयमा बृहद छानबिन र अनुसन्धान हुन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।